कुनै धर्म समुदायलाई होच्याउने आशय र नियत नभएको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको स्पष्टोक्ति। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न थपिएको समय आज सकिएको छ। शुक्रबारसम्म आयोगमा दर्ता भएका दलहरूको संख्या 108 पुगेको छ भने आजसम्म दर्ता भएका राजनीतिक दलले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन पाउनेछन्। रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र समीक्षा बास्कोटा अध्यक्ष रहेको विवेकशील साझा पार्टीबीच राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा पार्टी एकता घोषणा भएको छ। उक्त कार्यक्रममा स्वर्णिम वाग्ले लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि देशभरका 168 मतदान स्थल थपिएका छन्। छिमेकी राष्ट्र भारतमा बोसोको आतंकलाई नियन्त्रण गर्न ड्रोन मार्फत निगरानी थालिएको छ भने उत्तर प्रदेश राज्यमा बोसोको आक्रमणबाट 9 जनाको मृत्यु भएसँगै गाउँमा त्रासको वातावरण सिर्जना भएको छ। थाइल्यान्डदेखि गाँजा बोकेर नेपाल एयरलाइन्सको जहाज मार्फत नेपाल आइपुगेका 2 जना मलेसियन नागरिकलाई त्रिभुवन विमानस्थलमा पक्राउ गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पोखराको चिप्लेढुङ्गामा आयोजित कार्यक्रमका बीच फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो पार्टीले बहुमत सिट प्राप्त गर्ने ठोकुवा गर्नुभएको छ। कर्जा अपचलनमा प्रभु ब्याङ्कका प्रमुख CEO Ashok शेरचनलाई पक्राउ गरिएको छ। सिन्धुपाल्चोकमा सम्पन्न भएको एमाले महाधिवेशन प्रतिनिधि सभा छनौटमा इतर पक्ष विजयी भएको छ। एनआरएनएलाई पार्टी नबनाउन सञ्चार मन्त्री जगदीश खरेलको आग्रह। नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी भएको 100 नोटमा चुच्चे नक्सा समावेश भएसँगै मित्र राष्ट्र भारतद्वारा विरोध गरिएको छ। एनपिएलमा सट्टेबाजी र फिक्सिङको आरोपमा 10 भारतीय नागरिक समातिएका छन्। भिसा दुरुपयोग बढेपछि सूचना प्रणालीबाट निगरानी थालिएको छ भने ऊर्जा मन्त्री कुलमान घिसिङले कोशी अञ्चल अस्पताल निरीक्षण गर्नुभएको छ। एनपिएलको खेलमा काठमाडौँ गोर्खाजले कर्णाली याक्स विरुद्ध 5 विकेटले जित हासिल गरेको छ।